यो मुला अनि यो आलु। Hello guys, good afternoon.
Many months later.
So guys, आज टाइमिङ भइसकेछ 1:10। अनि त्यसपछि आज मेरो अब किचनमा के के बन्दैछ, कस्तो बन्दैछ भनेर हजुरहरूलाई म देखाउँछु। ल हेर्नुहोस्, यो मुला, यो आलु, अनि त्यसपछि यो सोयाबिन, अनि त्यसपछि यहाँ हाम्रो यो हरा मटर पनि छ। ल हेर्नुहोस्,
ये बड़ी अच्छी बात कही आप।
हरा मटर, अनि त्यसपछि त्यसमा लाग्ने सामानहरू यही हो। अब म बनाउन जाँदैछु, रेसिपी हेर्दै गर्नु होला। हिजो मेरो भिडियो हेर्नुभयो कि हेर्नुभयो? हेर्नुभयो भनेपछि लाइक, सेयर, सब्सक्राइब गर्नु होला, मलाई मोटिभेट गर्नु होला, माया दिनु होला हैन। अनि त्यसपछि आज रेसिपीमा यही छ। अब छिटो ढिलो नगरी अब रेसिपी बनाउन जाँदैछु। ल रेसिपी हेर्दै गर्नुहोस्। ल सो गाइस, ल हेर्नुहोस्, हाम्रो कराई गरम भइसकेछ। अब यसमा राख्छु मैले ओइल। फेरि तपाईँहरूले भन्नु होला यो मुला अनि त्यसपछि यो सोयाबिन, आलु, यो सब के होला, यस्तो मिक्स भाजी भन्नु होला, किनकि हाम्रो घर आजकल धेरै फ्यामिली छौँ हामीहरू, अनि त्यही भएर यो सबै मिक्स ट्राई गर्न लागेको आज यो कस्तो हुँदो रहेछ होइन।
इसकी गारंटी मैं नहीं दे सकता।
यो रेसिपी हेर्दै गर्नु। अनि मैले पनि खाएको छैन, यो फर्स्ट टाइम मैले पनि बनाउन जाँदैछु। यो मिठो हुन्छ कि हुन्न, यसको कम्बिनेसन कस्तो हुन्छ के हुन्छ भनेर अनि म यो अब आज ट्राई गर्न जाँदैछु होइन। ल अब हेर्नुहोस्, अब म यो सोयाबिन अब फ्राई गर्छु। सोयाबिनलाई अलिकति रोस्टेड गर्नु होला हजुरहरूले पनि है। सो गाइस, ल हेर्नुहोस्, यहाँ हाम्रो एकदम रोस्टेड भएर एकदम छ सोयाबिन होइन। अब म यो सोयाबिन यसमा निकाल्छु। ल हेर्नुहोस् है, सोयाबिन चाहिँ मलाई यसरी फ्राई गरेको मनपर्छ। हजुरहरूले कसरी बनाउनुहुन्छ प्लिज मलाई कमेन्ट गर्नु होला। अनि त्यसपछि नयाँ रेसिपी केही हजुरहरूसँग त्यस्तो छ भनेपछि मलाई पनि भन्नु होला होइन, कमेन्टद्वारा भन्नु होला। ल हेर्नुहोस् है, अब मैले यो निकालिसकेँ। यसरी फ्राई गरेपछि एकदम राम्रो हुन्छ, स्वाद आउँछ। ल हेर्नुहोस्, अब फेरि मैले राख्छु अलिकति ओइल, भाजी धेरै छ त्यही भएर अलि ओइल राख्छु मैले। आज बनेन हाम्रो दाल।
अच्छा।
ल हेर्नुहोस्, हाम्रो ओइल गरम भइसक्यो। अब म राख्छु जिरा, अनि त्यसपछि अलिकति मेथी, अनि त्यसपछि यही टाइममा म राख्छु कान्दा। ल हेर्नुहोस् है, अनि त्यसपछि ल सो गाइस, ल हेर्नुहोस्, यो मेरो राख्ने टाइम आइसक्यो, अदरक लसुन है। ल हेर्नुहोस् है, अब यही टाइममा म राख्छु यो हल्दी पाउडर। ल हेर्नुहोस् है, अनि त्यसपछि यो जिरा, यो धनियाँ। मैले कम मसला राखेर बनाउँछु, हजुरहरूले कसरी बनाउनुहुन्छ। ल सो गाइस, ल हेर्नुहोस्, मैले यो मिक्स गरिसकेँ होइन। अब यो आज टेस्टी टेस्टी हाम्रो। अनि यता मेरो भात पनि भइसकेछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, भात पनि भइसकेछ। म यता यसलाई छोपिदिन्छु, सानो आँच गर्छु। ल अगाडि फेरि म भन्छु हजुरहरूलाई। गाइस ल हेर्नुहोस्, फाइनली मेरो हस्बेन्ड आइसक्नु भयो। अनि त्यसपछि यो दोकानको सबै सामान लिएर आउनु भएछ होइन। ल हेर्नुहोस्, सामानमा छ यो सब चिजहरू जो जो दोकानमा लाग्छ त्यो अन्डा, अनि त्यसपछि यो मिर्ची, अनि यो के लिएर आएको त्यो ब्यागमा?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
साथीहरू, पिछले साल गाउँ गएबाट यो जुत्तालाई पालिस नगरी गरी ढुडी लागेको थियो, तर आज यसलाई मैले नयाँ बनाएर ल्याएको छु कि। हेर्नुहोस् त कति चम्केको छ, लाउनै मिले छैन, के गर्ने यहाँ गाउँबाट।
ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, चम्काएर दम्काएर मेरो हस्बेन्डले ल्याइसक्नु भयो, मार्केटबाट आइसक्नु भयो। ल हेर्दै गर्नुहोस् है साथीहरू। ल सो गाइज, ल हेर्नुहोस्, सोयाबिन मिक्स गरेर आज हाम्रो मिक्स भाजी। ल हेर्नुहोस् कति राम्रो बनिसकेछ। अनि यो खानामा पनि अब टेस्टी नै छ। ल हेर्नुहोस्, अब यो कस्तो बनेछ म खाएर रिभ्यू हजुरहरूलाई दिने नै छु होइन।